एकाउन्ट राख्न चाहिँ, तर टिक्न सकेनन्।
त्यही त। इन्सुरेन्स भएका भए त्यही त। कुरो ठिक हो धर्म दाई, तपाईँको कुरो एकदमै ठिक हो।
अब त्यो हल्का बेला बेलामा तपाईँको ट्रेड गर्ने पनि वातावरण बन्नुपर्छ कि, त्यसपछि बल्ल आफूले होल्ड गरेको सेक्टरमा चाहिँ जमिराख्न चाहिँ सजिलो हुन्छ। न डिभिडेन्ड न तपाईँको समय समयमा
क्यापिटल गेन छैन।
क्यापिटल गेन त्यो नभएपछि त अब कहाँबाट ल्याएर हाल्ने त फेरि।
त्यही त।
हेर हेर मक्ख पारे।
के भयो सरहरू?
मार्केटले मक्ख पार्न सकेन, तपाईँहरूले मलाई के मक्ख पार्नुहुन्छ हो?
होइन दाइ, धर्म दाइ त इन्सुरेन्स भन्नुहुन्थ्यो।
मार्केटले सकेन मक्ख पार्न।
त्यही त। दाइलाई एक दिन दिन्छ, मजाले दिन्छ, नसोचेको दिन्छ होला क्या दाइले, त्यही म सोचिरहेको।
यस्तो बालरी भाग्य पनि हुनु के दिन्छ भनेर।
आजबाट पढ्दिनँ हौ।
थप्पी फाड गरिदिन्छ होला क्या दाइलाई, दिएपछि एकैचोटि के।
तर मलाई चाहिँ अझै पनि म जति सक्छु तर म इन्सुरेन्सै होल्ड गरिदिन्छु होइन, 1000 किता होस् 500 होस्, किन्ने लगेर प्लेस गर्ने होइन, एकैचोटि राख्न सकिँदैन हेर्नु फसेकाले।
अनि दाइको नजरमा एउटा सामान्य नयाँ मान्छेले चाहिँ 100 रुपियाँ लिएर निस्क्यो भने कुन चाहिँ इन्सुरेन्सतिर लाग्दा हुन्छ त?
किता बढ्ने।
हजुर।
सामान्य 500मा यदि कुनै कम्पनीको किता बढ्ने छ भने, ब्याङ्क पनि लोनमा छ भने तपाईँको किता बढ्ने राख्नु पर्यो।
हजुर। भनेको अहिलेको अवस्थामा त्यो एकदमै।
किता बढ्ने भएपछि एउटा किता पनि बढ्ने भयो होइन, एउटा भोलिको दिनमा अहिलेको तपाईँको क्यापिटल गेन पनि हुने भयो।
हजुर। फेरि दाजु अनि नबिलको जस्तो चाहिँ नहोस् नि, चाहिँ बढ्या बढे गऱ्यो, पछि चाहिँ बेच्ने बेला 400मा।
हजुर।
नबिलको जस्तो चाहिँ नहोस् नि फेरि इन्सुरेन्स।
हुँदैन सर, हुँदैन। अब भोलिको दिनमा अब तपाईँको इन्सुरेन्स अब तपाईँको 500को 300, हाइड्रो 200को 500 त नहोला पक्कै पनि, के हुन्छ सम्भावना त हुन्छ बजारको होइन, तर त्यो चाहिँ नहोला।
कि त बढ्यो बढ्यो, बेच्ने बेला 400।
अहिले 2 वर्ष त्यस्तो नहुँदैन जस्तो लाग्छ मलाई। त्यस पछाडि के हो भन्न सकिँदैन। भोलि कुनै तपाईँको प्राधिकरणमा नयाँ मान्छे आयो, फेरि त्यो आएर उरेर फेरि तपाईँको नयाँ कम्पनीको लाइसेन्स खुलाउनु पर्छ भन्यो होइन, अब भोलि पुँजी पनि 5 अर्बभन्दा बढी बनाइदियो, त्यस्तो गऱ्यो भने चाहिँ अलि समस्या हुन्छ। नै अब त तपाईँको यही नै होला इन्सुरेन्समा नन लाइफमा सबैभन्दा किता बढाउने वर्ष नै यही होला। अरू त्यस पछाडि त क्यास डिभिडेन्डमा फोकस हुन्छ जस्तो लाग्छ कम्पनी।
ए भन्नाले आरबिसिएल भन्नुभएको?
आरबिसिएल नै नन लाइफमा जसको पुँजी पुगेको छैन किता बढाउने यही वर्ष नै होला कि।
ए यही वर्ष ए।
त्यसपछि यस्तो तपाईँको उनीहरूको रिजर्भ बलियो हुन्छ नेक्स्ट इयरदेखि, तपाईँको नेक्स्ट इयरसम्म सबै उ भएपछि उनीहरूले तपाईँको पुँजी बढाउँदैन क्या, नियामकले ल्याउँदैन।
हजुर।
रिस्क वेटेजको आधारमा के भन्छ, रिस्क बेसको आधारमा चाहिँ 84सम्ममा चाहिँ त्यो दायराभित्र आउनुपर्छ। त्यही भएर यही नै हो लास्ट राइट खाए पनि यही हो, बोनस सेयर खाए पनि यही वर्ष हो। त्यस पछाडि त किता बढाउने चान्स छैन, बरु किता घट्न सक्छ भोलिको दिनमा मर्जर सर्जर भएर, बढाउने चान्स त छँदै छैन।
भनेपछि त कुरो त गम्भीर रहेछ त इन्सुरेन्सको पनि।
हजुर।
अप्ठ्यारो जटिल अवस्था आउँदै रहेछ त इन्सुरेन्समा पनि।
अब तपाईँले कसरी बुझ्नुभयो, मैले भन्न खोजेको शब्दलाई कसरी लिनुभयो भन्ने कुरो हो कि। अब
ए हजुर।
झन् बलियो तपाईँको भोलिको दिनमा चाहिँ ल आज 12वटा कम्पनी 14वटा छ भने भोलिको दिनमा 8वटा कम्पनीमा झाऱ्यो भने त मर्जरै हो होइन।
अनि ब्याङ्कमा पनि त्यो गरेको देखेर ब्याङ्क त तपाईँको 5 वर्ष 7 वर्ष अगाडि नै त ब्याङ्क भइसकेको रहेछ। त्यही मर्ज र एक्विजिसन गराउँदै ल्याउँदै गराउँदै ल्याउँदै हला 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 गर्दै मुर्गा बनाइरहेको रहेछ। अनि हेर्नु त अहिले के बनाइदियो ब्याङ्कलाई हेर्नु त। त्यस्तै हुने हो कि फेरि इन्सुरेन्समा पनि?
त्यो त अहिले रिपोर्ट हेरेपछि तपाईँलाई रिपोर्ट हेर्न आउँछ भने चाहिँ
हजुर। आउँदैन आउँदैन दाजु।
तपाईँले फन्डामेन्टली रिपोर्ट हेर्न आउँछ भने आउँछ कि आउँदैन त्यो थाहा भएन मलाई होइन।
आउँदैन। त्यही इपिएस मात्रै इपिएस कहाँबाट आएको थाहै हुन्न मलाई।
तपाईँको यस्तो हो क्या, तपाईँको सिनर्जी देखिएको छ क्या इन्सुरेन्समा। त्यो भनेको तपाईँको नेट प्रिमियम जोखिम लिने क्षमता बढ्यो, कम्पनीको नेटवर्थ बढ्यो होइन, त्यही नै हो सिनर्जी है। सिनर्जी हामी सिनर्जी सिनर्जी भन्छौँ नि होइन। हिजोको दिनमा ग्लोबल आइम ब्याङ्क, जनता ब्याङ्क मर्जर भएपछि 280 रुपियाँकोमा खुल्याएको थियो नि त होइन। तर त्यति बेलामा चाहिँ ब्याङ्क अब ठुल्ठुलो ब्याङ्कहरू मर्जर भएपछि सिनर्जी देखिन्छ भन्ने तपाईँको बजारमा बिसौँ वर्ष बसेकाले त्यो सिनर्जी आउँछ भन्ने चाहिँ सोचेको थिएँ कि, तर आएन।
हो।
किन आएन भने त्यहाँ धेरै कुराहरू समस्याहरू थियो। अहिले त मर्जर भनेको तपाईँ मर्जर भएर झन् तपाईँको ब्याङ्कको ग्रोथमा समस्या आइरहेको छ कि। तर ब्याङ्क र इन्सुरेन्स सेक्टर भनेको टोटल्ली बिजनेस फरक हो है। र हिजोको दिनमा इन्सुरेन्स कम्पनीमा तपाईँको जोखिम लिने क्षमता थिएन, सबै पुँजी प्लान हुन्थ्यो बाहिर तपाईँको उठाउने दिने त्यही कमिसनको भरमा थिए। आज मर्जर भइदिए, केही सक्षम भइदिए, उनीहरूको नेट नाफा बढाएको छ होइन। कुनै कम्पनीको आजको दिनमा हेर्नुहुन्छ भने नन लाइफमा हेर्नु, कुनै एउटा कम्पनी भनिदिनु कि मलाई चाहिँ तपाईँको 150 भन्दा मुनिको तपाईँको नेटवर्थ भएको छ कुनै?
त्यस्तो त थाहा हुँदैन हौ दाजु, म त्यति जान्दिनँ।
थाहा हुनु पर्यो नि, बोल होइन केही कुरा
त्यही त इपिएस मात्रै थाहा हुन्छ मलाई, त्यस्तो धेरै त्यो डिटेल बुक भ्यालु नेटवर्थ त्यस्तो कुरा चाहिँ थाहा हुँदैन क्या अलि।
होइन थाहा हुनुपर्छ होइन।
हो क्या र?
अब त सिनर्जी कसरी आउँछ त्यो कुराहरू थाहा हुनु पर्यो नि त। र तपाईँको हिजोको दिनमा कम्पनीहरू मर्जर नहुँदाखेरि उनीहरूको बिजनेस कति थियो, नेट प्रफिट कति थियो, वर्षमा उनीहरूले कति कमाउँथे। अहिले हेर्नु त बिजनेस तपाईँको अर्थतन्त्र अझै चलायमान भएको छैन, तब पनि बिजनेस बढेको छ त। झन् भोलिको दिनमा ठुल्ठुला प्रोजेक्टहरू बन्दै गए होइन, तपाईँको टुरिज्ममा पनि राम्रो देख्यो, हाइड्रो सेक्टरमा पनि राम्रो देख्यो, भोलिको घर जग्गाहरूको कारोबार पनि घर धेरै बने होइन। सरकारले राम्रोसँग समयमा खर्च गर्न सक्यो भने त्यो नन लाइफको बिजनेस हेर्नु होला त्यो बेला ठ्याक्कै यसको डबलै हो।
के लेख्नुभयो? टप डाउन एप्रोच गर्ने, मार्केट सेयर हेर्ने, सकिए 3 दिनको लागि आएको हो र अरे। के हो यो भने म त बुझ्दिनँ हौ धर्मजी, के हो?
खै थाहा भएन,
धेरै टेक्निकल कुरा त कहाँ बुझिन्छ त नि। हनुमानजीले भन्नुभयो त 530मा किनेको एसजिआइसी चाहिँ अब यो डाम्नोलाई कहाँ लगेर के गर्ने हो भन्दै हुनुहुन्छ, कहिले बढ्छ भन्नुभयो धर्मजीलाई।
त्यो त थाहा भएन।
ल हनुमानजी, किन्ने बेलामा धर्म गुरुलाई सोधेर किन्नु भएको हो नि त भनिदिनुहुन्छ, होइन भने यो बिचबिचमा चाहिँ प्वाक्क प्वाक्क कहाँ लगेर बेच्ने भनेर सोध्न चाहिँ अलि पाइएन है हनुमानजी। बोको सरले लिनुभएछ फेरि।
सरहरूले के अरे 72 घन्टामा टन्न कमाउँछु भनेर हाल्नुभयो होला। एसजिआइसी।
ए, तपाईँले भनिदिनु भएको थियो एसजिएसी किन किन भनेर?
भन्दैन हो, मैले भन्दैन त्यसरी कम्पनी भन्दै भन्दैन। आजको दिनमा मैले कहिले बोलेको छु भने तिनवटा कम्पनी बोलेको छु पहिले नै, आजकल त बोल्न पनि छोडिदिएँ। र आजको दिनमा नि कारोबार हेर्नुहुन्छ भने त्यसैमै काम हुन्छ।
हजुर, एउटा दामी, मलाई नि एकदम मनपर्छ कि त्यो। के के हो? युएआइएल भन्ने कम्पनी छ होइन र धर्मजी? म के भयो कि हो?
छ। अझै स्टप लस ठोक्न बाँकी नै छ। अलि साथीहरूले चाहिँ ठोक्यो भने मजा आउने थियो। 72 घन्टेलाई चाहिँ जे होस् अहिले चाहिँ नन लाइफले दनकै दिएको, मिठो दनक दिएको।
नन लाइफले
72 घन्टे जो तपाईँको सर्किटका सर्किट खाएर ओरेर कमाउँछु भनेर सोचेको थिएँ, तिनीहरूलाई दनकै दिएको हो बजारले, नन लाइफले।
इन्सुरेन्स अहिले बढ्दैन क्या धर्मराजजी, जति तपाईँले विज्ञापन गरे नि इन्सुरेन्स अहिले बढ्दैन क्या।
कहाँ प्रकाशजी विज्ञापन गर्नु भएन बिचरा, उहाँले भन्नुभयो पनि हामी जस्ता सोझा साझा लगानीकर्तालाई अलिकति प्रस्ट्याइदिनु।
होइन, त्यो त मैले नि भनेको छु नि, एसपिएल राम्रो छ भनेर त मैले नि भनेको छु, तर त्यो विज्ञापनको भनेको
बढ्दैन प्रकाश सर, यहाँ मैले बढ्छ भनेर पनि ए इन्सुरेन्सै बढ्छ भनेर भनेको पनि छैन नि त हो।
छैन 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 छैन, म छ
होइन, तपाईँले 2.5 करोड एउटा कम्पनीमा हाल्नुभएको छ, 1.5 वर्षदेखि दिनकै विज्ञापन गरेर बढाएको छ 1 रुपियाँ, बढेको छैन नि। मार्केटको फ्लो समय आएपछि बल्ल बढ्ने हो के।
500मा किनेको अहिले 560 पुगेको छ स्ट्यान्डर्ड चार्टर ब्याङ्क।
कसैलाई होच्याउने काम नगरौँ है।
होइन, 500मा किनेको स्ट्यान्डर्ड चार्टर ब्याङ्क 560 पुगेको छ है मेरो चाहिँ, डाइरेक्ट भनिदिन्छु म।
ल, उहाँले डाइरेक्ट भन्नुभयो, धर्मजीको के छ यसमा?
मैले त डाइरेक्ट भनिदिएको हो, उहाँले पनि त 1.5 वर्षदेखि कम्पनीको त्यो नाम लिइराख्नु भएको छ, 2.5 करोड रुपियाँ हाल्नुभएको छ होइन, त्यो ब्याज पनि उठ्या छैन होइन, तर त्यो सेक्टरको त समय आउँदा पनि बढेन नि त होइन।
सबैको दिन आउँछ, सबैको दिन आउँछ,
भनेपछि हामी यहाँ क्लब हाउसमा तपाईँको विज्ञापन गरेर उरेर बढ्छ भन्ने त्यो
चान्सै छैन क्या, त्यो कुरै छैन, चान्सै छैन क्या, जिरो चान्स, जिरो चान्स।
चान्सै छैन। हामीले त यहाँ तपाईँको कस्तो भने यो एउटा ऊ हो,
अनि बुझेको मान्छेले अनि किन प्रचार प्रसार गर्नुभयो? एक अर्कालाई आरोप किन लगाइरहनु भएको छ? किन प्रचार प्रसार गर्नुभएको र तपाईँहरूले होइन नि?
अब सर्वोत्तम के भने ऊ सर्वोत्तम 1500 पुग्छ, त्यसको समय आउँदाखेरि पुग्ला होइन। कुनै बेला शिवम पनि त तपाईँको 2000 के भन्छ 1700 पुगेको थियो त, 1900सम्म पुग्यो होला।
1600मा
मैले 1517मा 77मा बेच्या हो, बुलै सुरु भएको थिएन ल त्यति बेला, राम्रोसँग बुलको कन्फर्मेसनै भएको थिएन। मैले 1577मा बेच्दाखेरि तपाईँको 2077 साल पुस महिनामा बेच्या हो
होइन, त्यो यो स्विङमै गयो होइन र? यही यो कोरोना पछिको स्विङमै होइन र शिवम गयो?
होइन। एकचोटि माथि गएर फेरि तल आएर फेरि गएको हो।
ए
जे भने नि सर्वोत्तमको 3 वर्षको लागि चाहिँ अब पछि लकिन खुलेपछि चाहिँ त मलाई थाहा भएन, शिवमको जस्तो हालत हुन्छ कि के हुन्छ मलाई थाहा भएन, त्यो चाहिँ पछिको कुरा।
अनि प्रकाश सरले बेच्नुभयो कि राख्नुभयो त शिवम?
3 वर्षसम्मको लागि चाहिँ सर्वोत्तममा अलिअलि हालेर राख्यो भने कुनै न कुनै दिन आइहाल्छ नि भने, तपाईँ हामीले को बढाउन सक्दैन त, कुनै न कोही त
प्रकाश सर, हाम्रो लगानीकर्ता रिटेलर होस् या प्लेयर होस् यति स्मार्ट भइसक्यो कि
ए प्रकाश दाई, अनि म नि तपाईँको पछि पछि लगाएको फेलो हो नि। तपाईँको चाहिँ शिवम 800मा केही न केही पाकेको छ भन्नुहुन्थ्यो होला नि त बा भनेर 800मा झ्यापमा हाम फाल्यो, 350को दशा देखाइदिइहाल्यो त अनि।
हामीले त 550 नै स्टप लस हाने होइन।
प्रकाश सर, हाम्रो लगानीकर्ता यति स्मार्ट भइदियो कि होइन, त्यो चिलीमे त्यो सानोमाई हाइड्रो कोही माइकाले पनि बढाउन सक्दैन।
मै हुँ भन्ने पनि। अब देख्नुभएको छ नि, हामी 3 वर्षदेखि देखा हो, 78 सालमा सबैभन्दा हाइड्रोमा राम्रो बुल आएको थियो, त्यसको प्राइस कति नै बढेको थियो र होइन?
सक्दैन।
जबकि राधी जस्तो कम्पनी 240बाट बढेर तपाईँको 1400 1300 पुगेको हो।
1200, 1200, 1300 पुग्यो होइन, 1200 1300
एनजिपिएल हेर्नु त 200-300 रुपियाँमा त हामीले तपाईँको 125 रुपियाँको आसपासबाट देखेको कम्पनी त्यो एनजिपिएल कहाँ पुग्यो
होइन, त्यो एमएन मेन नै भन्छ, एमएन मेन नै, एमएन मेन नै त्यो 1000 1100 पुग्यो होइन, पुगेकै हो नि।
होइन?
आफ्नो बेलामा सबै पुग्छन्, त्यो त मैले पनि भनिरहेको छु नि, आफ्नो बेलामा पुग्छन्। तर यहाँ घाटा पऱ्यो, घाटा।
अब तपाईँको चिलीमा उसको बेलामा थियो होला कुनै बेला होइन, त्यति बेला 2700 पुग्यो, 2700 बेला आउँछ, समय आउँछ।
चिलीमा पनि 2800 पुग्यो हो नि कुनै बेलामा, 2800 नै पुग्यो हो नि, 2800 नै पुग्यो हो नि चिलीमा पनि कुनै बेलामा। 2800मा त त्यो दिन मसँग किता पनि थियो, धेरै थिएन, थोरै थियो, 2 3 2 हजार, जुन मैले 70 लाखमा किनेको थिएँ, 900मा किनेको थिएँ, 28, तर मैले नबेचेको थाहा छ। म अलिक
अनि प्रकाश दाइसँग शिवम छै छैन? 800को शिवम
त्यो फिनिस, त्यो डाइरेक्ट फिनिस, स्टप लस 550, स्टप लस
किन्ने बेलामा चाहिँ सँगै किनौ किनौ भन्ने, बेच्ने बेला एक्लै बेच्नु हुँदो रहेछ।
550, डाइरेक्ट फिनिस, स्टप लस 20 लाख घाटा, डाइरेक्ट घाटा,
फिनिस।
घाटो घाटो घाटो। तर शिवमबाटै कमाएको पैसा थियो त्यो। शिवमै कुनै जमानामा मैले कुनै बेलामा मैले चाहिँ 900 1000 1200मा किनेको शिवममा 1800 1900मा नि बेचेको हो। जहाँबाट आयो त्यहीँ जान्छ। यो माथि चित्रगुप्तले लेखेका छन् कि त्यहाँ खाता छ, जहाँबाट आयो त्यहीँ जान्छ। कुरो यो बुझ्नुहोस्, दिव्य ज्ञान यो। त्यसैमा कमाएको थियो मैले, त्यसैमा कमाएको थियो, शिवममै कमाएको थियो मैले, धेरै कमाएको।
एकदमै
अब त्यसैमा गयो, 20 लाख गयो, डाइरेक्ट त्यसैमा गयो। What will I do?
Finish Finish.
Nothing. चित्रगुप्तको खाता is more important, more accurate than your खाता। मनुष्यहरूको खाता भन्दा चित्रगुप्तको खाता चाहिँ तैँले यहाँबाट अलि धेरै पैसा कमाइस्, तँलाई यहीँ मैले चाहिँ अलिक तातो तेलमा हाल्छु भने मलाई।
अनि आज मार्केट के हुन्छ त प्रकाश गुरु दाजु, के छ अनि मार्केट आज कुन स्क्रिप्ट उचाल्ने कुरो छ, के छ? दाइले कुन स्क्रिप्ट खेल्ने हो आज?
प्रकाश सर, त्यो सिमेन्टहरूको के आएको हो खास न्युज भनिदिनु न त।
प्रकाश सर फिनिस भयो जस्तो छ। Finish Prakash sir finish. अनि हाम्रो स्वरूप दाजु कहाँ जानुभयो त खै? चाट हाल्नु जानुभएछ।
खै खाना खान जानुभयो कि
यति दुःख गरेर चाट किन्नु भयो रहेछ, खाना खान भ्याउनु भयो होला त।
आज? कतै फेरि 15-20 अङ्कलले सिधै 2100मा खुल्ने त होइन प्रि ओपन?
राइट, यति धेरै दुःख गर्नुहुन्छ उहाँले, खाना खान पनि भ्याउनुहुन्न जस्तो लाग्छ हौ।
प्रि ओपनमा माथि खोलिदियो भने एकदम डेन्जर हुन्छ कि मार्केट।
है।
10 किताले हो, पहिले बढाइदिन्छन्।
अनि प्रि ओपनमा बढेको मार्केट त प्रायः घटेको हुन्छ होइन र?
हाइड्रो त यसो माहौल हेर्दाखेरि त 2650को हाराहारी जानेछ जस्तो देखिन्छ त।
हो र?
अल टाइम हाई पुऱ्याउने हो धर्मराज सर हामी हाइड्रोलाई।
ल अब केही बात छ त बिचमा? छैन नि त। अल टाइम हाई भनेपछि सकियो,
अल टाइम हाई तपाईँको कति हो?
finish
3900?
finish, all time high finish.
3900 पुग्नलाई एक वर्ष धैर्य गर्नु।
आफ्नो स्टकको अल टाइम हाई पुऱ्याउने हो, कहाँ सबै स्टकको जिम्मा लिन्छ यहाँ।
आफ्नो हाइड्रोको।
उही प्रमोद सरले भने जस्तै एनआरआइसीमा अल टाइम हाई पुऱ्याइदिन्छु त्यहाँ हेरिराख भन्थे क्या अरे बुढाले। के हो दाजु?
हाइड्रोको तपाईँको यही 2700 इन्डेक्स पुग्नलाई बाजा बजिरहेछ।
हाम्रो एकजना प्रमोदजी हुनुहुन्थ्यो नि, उहाँ बिचरा एनआरआइसी एनआरआइसी भन्नु त वाक्क पर्नु भयो होला है बिचरा अहिले त।
एक महिना 2700 पुगेको थियो, फेरि त्यो काटेर जाने एक वर्ष लाग्ला जस्तो लाग्छ मलाई।
अरूले सपोर्ट गरेन त त्यही हो।
झन् अरूले सपोर्ट नगर्दा झन् बढ्नु पर्ने हो त। एक र एउटै सेक्टर बढिरहेको थियो त।
आज धर्म सर कडा दिएछ त बालेनले ओलीलाई त, ओली बालाई त।
के दिएछन् अहिले अर्को ग्रुपमा पनि पुरा झै झगडै भइरहेको थियो, बालेन एकतिर, ओली एकतिर, ओलीका कार्यकर्ता एकतिर भइरहेको थियो।
गिरेबन्दी टिममा त बैना लिएको पैसाको कुरा गर्दैछ हो, यसै गर्नुपर्छ। यही हेर्नु न, हेर्नु स्ट्याटस।
1080 ब्याङ्कले सस्टेन गर्यो भने हाइड्रोभन्दा ब्याङ्क राम्रोसँग चल्छ आउने दिनहरूमा।
1080 आउँछ एकचोटि।
1080 भन्दा तल जानु भएन ब्याङ्क होइन।
हजुर हजुर हजुर।
यदि 1080मै बाटै त्यो आसपास भने त्योभन्दा माथिबाट ब्याङ्क फर्किन्छ भने, सस्टेन गर्छ भने आउने दिनमा चाहिँ सपोर्टिङ नीति पनि कुराहरू पनि त्यसमै पाक्छ के। पाक्दाखेरि
त्यो त होइन होइन धर्म सर, ब्याङ्क चल्यो भने त न फाइनेन्स चल्छ, न डेभलपमेन्ट चल्छ, न हाइड्रो चल्छ।
हाइड्रोमा भन्दा राम्रो चल्ने मौकाहरू आउँछ के ब्याङ्कमा।
हाइड्रो पनि नबढिकन इन्डेक्स माथि जान्छ भन्ने त देखा।
ठ्याक्कै तपाईँको ठ्याक्कै माइक्रो जस्तै हो क्या, माइक्रो जस्तै तपाईँको बटम कतिमा लगाएको थियो, 3100का हाराहारी लगाएको थियो होइन। तर फेरि बढेर गइसकेपछि तपाईँको 4000 3900 कति पुग्यो, त्यहाँबाट फेरि तल आउँदाखेरि लगभग 3500 भन्दा माथि नै सस्टेन भइदियो नि होइन। त्यो भनेको एकदमै राम्रो हो के। त्यसपछि चल्दाखेरि तपाईँको पहिले जति बटमदेखि बढाएको थियो त्यसको डबल बढायो हो नि त होइन। 500 पहिले बढाएको थियो भने त्यसको ठ्याक्कै डबल 1000 इन्डेक्स बढायो हो नि त माइक्रोमा। त्यस्तो ब्याङ्कमा पनि हुन्छ। अब त इलिट वेभले के 1 2 के के 3 कुन कुन वेभ भन्नुहुन्छ होइन। पहिले बटम कन्फर्मेसन गर्नु पर्यो के, ब्याङ्कको बटम चाहिँ 1080 भन्दा माथि सस्टेन भइदियो भने ब्याङ्कले बटम लगाइसक्यो र त्यही अनुसार अब स्मार्ट मनी होस् या तपाईँको एकदमै जसले ब्याङ्किङ अब आउने दिनहरूको 1-1.5 वर्षको लागि मेकर जस्तै ठुलो संस्थागत लगानीकर्ताहरूको बाई जोन चाहिँ यही लेभलमा हुन्छ कि। र कारोबार पनि बढ्दै जान्छ, ग्रेजुअली बढ्दै जानु पर्यो होइन। तपाईँको प्राइस धेरै बढ्नु पर्दैन, तपाईँको नबढे पनि कारोबार चाहिँ बढ्दै जानु पर्यो कि। यदि यो लेभलमा तपाईँको बजार पनि के भन्छ ब्याङ्किङ इन्डेक्स पनि घट्दै जाने, अलि तल तल जाँदै जाने, तपाईँको त्यहाँ कारोबार पनि नहुने भने एकदम डेन्जर हो। फेरि नयाँ लो अझै पनि लगाउन सक्छ भन्ने त्यो देखिन्छ। ल आज के के खुले? एमपिएफएल पनि तपाईँको एउटा 510 तिरको उसमा गएर खुलेछ नजिकै। कतिवटा कम्पनी कारोबार भए? 15वटा हो, 15 5 20 22वटा। ब्रेकआउट गरेका कम्पनी त रिटेस्ट भएर उड्ने होलान् फेरि। एडिबिएल 10 कित्ताले, नाडे 10 कित्ताले, ग्लोबल आइमी 10 कित्ताले, हिमालयन लघुवित्त 10 कित्ताले, सब बढेछ 2-2%। एमपिएफएल, केपिसिएल, केबिएल, एनबिएल।
100 रुपियाँलाई टुक्राएर 55, 55 र 45 भनौँ न।
ए
55 रुपियाँ चाहिँ केमा हाल्दा?
जुन जुनमा हाल्दै पनि हुन्छ, तपाईँ तलमाथि अलिकति तलमाथिले केही फरक पर्दैन। अस्ति यो स्टक मार्केट हो सर, तपाईँ त्यसरी नलिनु, आधी आधी हालिदिए पनि हुन्छ। किनभने अस्तिसम्म आरएसडिसी चाहिँ एफएमडिबिएल भन्दा 100-150 रुपियाँ महँगो थियो। अहिले आरएसडिसीलाई जितेर एफएमडिबिएल माथि पुगिसक्यो हेर्नु होइन। त्यो कुरो मैले क्लब हाउसमा पनि भनिदिएको थिएँ। फन्डामेन्टल हेर्दाखेरि आरएसडिसी भन्दा तल बस्ने कम्पनी होइन एफएमडिबिएल भनेको थियो। 100 रुपियाँ महँगो थियो आरएसडिसी, अहिले अब झन्डै 100 महँगो हुन लागिसक्यो एफएमडिबिएल। हेर्नु कति फरक। आरएसडिसी बेचेर 100 रुपियाँ सस्तोमा एफएमडिबिएल किन्न पाएको थियो त किन्ने मान्छेले कमाएन।
अरूले नकमाए पनि आरबी सरले चाहिँ बेसरी कमाउनु भयो जस्तो लाग्छ यो दुइटामा चाहिँ।
अनि तपाईँको त्यो बेलामा त्यो बेचेर यता हाले पनि छ, फेरि यो बेचेर उता हाल्यो भने त्यो पनि बढ्छ, त्यस्तै हो सर। त्यस्तो दुइटै कम्पनी नराम्रा छैनन्, दुइटै होलसेल माइक्रो हुन् होइन, दुइटै होलसेल माइक्रो हुन्। अर्का दुइटा थिए, अर्का दुइटा मर्ज भएर एउटै भइसकिहाल्यो। यिनी।